काठमाडौँमा आयोजित कंग्रेस भातृ संगठन नेपाल ट्रेड युनियन कंग्रेसको राष्ट्रिय परिषद भेलाको उद्घाटन गर्दै सभापति देउवाले श्रमिकहरूले काम भन्दा पनि आन्दोलन र हडताल गर्ने गरेको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले समाजको प्रतिनिधि गर्नेहरू हडताल भन्दा पनि देश विकास गर्न निर्वाचनतिरै ध्यान केन्द्रित गर्न निर्देशन दिनुभयो।
खै विद्यार्थीलाई पढ्न चाहने म जस्तो विद्यार्थी हडताल गरेर आनन्द हुन्थ्यो। के आनन्द, आज हडताल छ भने पढ्ने पऱ्यो। अब त्यो काम गर्ने भन्दा हडताल के आनन्द जानै पऱ्यो, त्यो त भएन नि फेरि। त्यस कारण चाहिँ हडताल पनि हुनु अधिकार छ नि, तर जहिले पनि हडताल भएर त भएन। हडताल पनि के के बेलामा हडताल गर्ने, कति भएपछि, कति अति भएपछि हडताल गर्ने हो नि। त्यस कारण यसमा तपाईँहरूले अब राम्रो एउटा बनाउनुहोस् न।
कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले मजदुरहरूले उद्योगको संरक्षणमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले श्रमिकहरूको उचित ज्यालाको प्रबन्ध गर्न समेत उद्योग मैत्री वातावरणको निर्माण गर्न ढिलाइ गर्न नहुने बताउनुभयो।
वास्तवमा सम्झौताबाट बनेको हो, राज्य सम्झौताबाट बनेको हो। सम्झौता हुनु जरुरी छ। यहाँ लगानी पनि प्रोत्साहित हुनुपर्छ, यहाँ श्रम पनि प्रोत्साहित हुनुपर्छ। कहाँनिर मिलाउने हो त्यहाँ सन्तुलन मिलाउन जरुरी छ। किनभने उद्योग भएन भने श्रमिक हुँदैनन्, श्रमिक भएन भने उद्योग हुँदैन, उद्योग भएन भने श्रमिक हुन्नन्, श्रमिक भएन भने उद्योग हुँदैन। यो दुइटैलाई कसरी बचाएर लाने हो, आजको चुनौती यहीँनिर छ।
कार्यक्रममा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले एक वर्षभित्र तीनवटै तहको निर्वाचन सम्पन्न गराउनु पर्ने कार्यभार पूरा गर्न मजदुरहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो।
पारित गर्नुपर्ने आवश्यकता देखिन्छ, कार्यान्वयनको पक्षमा ल्याउने। त्यसको लागि तीनटा चुनाव हाम्रो मुखमा एक वर्षभित्र तीनवटा चुनाव गर्नुपर्ने आवश्यकता देखिन्छ। पहिलो चुनाव त स्थानीय निर्वाचन, त्यसपछि प्रान्तको र त्यसपछि चाहिँ नि केन्द्रीय निर्वाचन गराउनु पर्ने। त्यसमा ट्रेड युनियनको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। ट्रेड युनियनलाई मैले चाहिँ नि एउटा मेरुदण्डको रूपमा हेरेको छु र ट्रेड युनियन तपाईँहरूले गर्ने परिश्रमबाट यो नेपालको विकासको लागि यति ठुलो भूमिका हुन सक्छ, त्यसतर्फ म तपाईँहरूको ध्यान गराउन चाहन्छु।
कार्यक्रममा महामन्त्री कोइरालाले मुलुकको आर्थिक विकासको मेरुदण्ड मजदुरहरू भएको भन्दै स्वाभिमान र कर्तव्य पूरा गर्नुपर्ने बताउनुभयो।